विपिन जोशीको रिहाइको लागि सरकारले चाहिँ उहाँका आमा र बहिनीहरू चाहिँ उहाँ गएर चाहिँ सबैसँग चाहिँ रिहाइको माग गरिरहनु भएको छ हैन। त्यो दृश्य हेर्दाखेरि चाहिँ भावुकता बनाइराखेको अवस्था छ।
विपिन जोशीको रिहाइको लागि परराष्ट्र मन्त्रालय र माननीय परराष्ट्र मन्त्रीजीले लगातार कोसिस गरिराख्नु भएको छ।
विपिन जोशीको अवस्था कस्तो छ भनेर नेपाल सरकारले र हाम्रा मान्य सभापति ज्यू मार्फत चाहिँ हाम्रो मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउँदै कम्तीमा नेपाल सरकार र परराष्ट्र मन्त्रालयले चाहिँ गम्भीर पहल कदमी गरोस्।
सरकारले पहल पनि गरिरहेछ। नेपाल सरकार लगातार यस विषयमा पहल गरिरहेको छ, तैपनि अहिलेसम्म उद्धार भएको छैन।
मैले चाहिँ वास्तवमा आज 3-4 दिनदेखि मलाई लागिराखेको कुरा, जब इजरायल पढ्न गएका विपिन जोशी 22 महिनादेखि लगभग 2 वर्षदेखि चाहिँ हमासको कब्जामा रहेको र अहिलेसम्म पनि चाहिँ रिहाई नभएको अवस्था छ। हाम्रो कानुन न्याय तथा मानव अधिकार समितिले चाहिँ कम्तीमा पनि हाम्रो समितिको तर्फबाट चाहिँ सरकारलाई चाहिँ ध्यानाकर्षण होस्, निर्देश होस्। अहिले चाहिँ उहाँका चाहिँ विपिन जोशीको आमा र बहिनी चाहिँ इजरायल पुग्नु भएको छ। त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ पर्ने कठिनाइहरूमा पनि नेपाल सरकारको तर्फबाट राजदूतावासमा चाहिँ अब निर्देशन होस्, उहाँहरूलाई आवश्यक चाहिँ प्रबन्धहरू पनि मिलाइयोस् र विपिन जोशीको रिहाइको लागि सरकारले चाहिँ उहाँका आमा र बहिनीहरू चाहिँ उहाँ गएर चाहिँ सबैसँग चाहिँ रिहाइको माग गरिरहनु भएको छ हैन। त्यो दृश्य हेर्दाखेरि चाहिँ भावुकता बनाइराखेको अवस्था छ। स्वाभाविकै हिसाबले एउटा छोरा एउटा भाइ चाहिँ हमासको कब्जामा रहेर अहिलेसम्म पनि बेपत्ता भइरहँदाखेरि हैन, रिहाई नहुँदाखेरि यो चाहिँ देशकै लागि पनि दुखद कुरा हो। जसले आफ्नो सन्तान चाहिँ विदेश पढ्नको लागि पठायो, विदेशमा ल्याएर केही गर्ले त्यहाँ विदेशमा सिकेका चाहिँ सिपहरूलाई चाहिँ नेपालमा आएर केही गर्छु भन्ने उदाउँदै गरेको एउटा युवा चाहिँ आज हमासको कब्जामा हुनु र अहिलेसम्म रिहाई नहुनु, त्यति मात्रै नभएर दुईटा फोटो चाहिँ पहिलाको फोटो र पछिल्लो हमासको कब्जामा रहेको फोटो भनेर चाहिँ पोस्टहरू भएको थियो। यथार्थ के हो, साँच्चीकै विपिन जोशीको अवस्था कस्तो छ भनेर नेपाल सरकारले र हाम्रा मान्य सभापति ज्यू मार्फत चाहिँ हाम्रो मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउँदै कम्तीमा नेपाल सरकार र परराष्ट्र मन्त्रालयले चाहिँ गम्भीर पहल कदमी गरोस्। विपिन जोशीको अवस्था के छ र रिहाइको लागि चाहिँ अन्तर्राष्ट्रिय रूपमा कहाँ कहाँ के पहल गर्नुपर्छ, सरकारले चाहिँ गम्भीरताका साथ चाहिँ ध्यान दियोस् भन्न चाहन्छु। धन्यवाद।
विपिन जोशीको रिहाइको लागि परराष्ट्र मन्त्रालय र माननीय परराष्ट्र मन्त्रीजीले लगातार कोसिस गरिराख्नु भएको छ।